राष्ट्रिय सभाको चुनाव नभइकन हुँदैन भनेर निर्वाचन आयोगको अयोधी प्रसाद यादवलाई भन्न लगाएको कसले? प्रचण्डले। अहिले त उहाँले झुटो कुरा बोल्दै हुनुहुन्छ। उहाँले काङ्ग्रेसले मलाई निशर्त 5 वर्ष सरकार दिन्छु भनेकै हो भन्नुहुन्छ नि, होइन, उहाँले माग्नुभयो। मैले चुनाव घोषणापत्र जे गरेँ नि गरेँ, उहाँले छुट्टै चुनाव लड्दा 5 सिट पनि नआउने भएर एमालेसँग मोर्चा गर्नुभएको रहेछ। अब मेरो 53 सिट छ, मलाई प्रधानमन्त्री दिनुहोस्, केपी ओलीलाई छोडिदिन्छु भन्नुभएको। अहिले पनि उहाँलाई लाज छैन, उहाँलाई शरम हुनु पर्दैन। एउटै घोषणापत्र होइन, हामी बाटो बनाउँछौँ, पुल बनाउँछौँ, रेल ल्याउँछौँ भनेर त्यही घोषणापत्रमा चुनाव लडेको होइन हामी दुवैजना। घोषणापत्र त त्यही छ नि, त्यो घोषणापत्र कार्यान्वयन शेरबहादुरबाट हुन्छ। माधव नेपाल र प्रचण्डले जवाफ दिनुपर्छ। उहाँ जतिसुकै उचाइको हुनुहोस्, नेपाली जनताको मुटु छिया छिया पार्ने अपराध उहाँले गरेकै हो, गद्दारी गरेकै हो, देशद्रोही काम गरेकै हो। हामी धेरै पटक हत्तु हैरान पऱ्यौँ। यो उहाँहरूले मात्रै गरेको होइन नि, उहाँहरूका मालिक त अरू नै छन्। उहाँहरूले मादरी नाच नाच हुन्छ नि बाँदरको, नचाहिदिएको। माघे सङ्क्रान्तिमा ऊ नुवाकोटमा तारुका भन्ने ठाउँमा गोरु लडाउँछन् क्या, बिहानै रसी रसी खुवाउँछन्, के खुवाउँछन्, लडाउने अरू नै छन्, गोरु लडे जस्तो लाग्छ। यहाँ माधव र प्रचण्ड सिँगौरी खेलेका केपीसँग होइन, उनलाई लडाउने अरू नै छन्, त्यही कम्फर्टेबलवाला छन्। कोही दक्षिणका छन्, कोही युरोपियन युनियनका छन्, कोही अमेरिकाका छन्। हिजो एमसिसी त उहाँहरूले गरेको हो नि, मिलेनियम च्यालेन्ज कर्पोरेसन फन्ड। अब यो भनेको अमेरिकाले लोकतन्त्र भएका देशमा, आर्थिक अनुशासन भएका देशमा मानव अधिकार सही स्वरूप अनुदान दिने भनेर घोषणा गर्यो। त्यो घोषणामा हाम्रो सरकार बेला बेला केपी ओलीको अघिल्लो सरकारले एउटा लाइन पक्ड्यो, त्यस कारणले आर्थिक अनुशासन विकास निर्माण तीव्र भयो। यो देश सूचीमा पर्यो, त्यसो लिनुहोस् भन्दाखेरि आँखा चिम्लेर साइन गर्यो। अहिले हाम्रो देशको संविधानभन्दा विरोधी कुरा भयो भने के गर्ने भन्छन् उनीहरू। अनि हाम्रो आइपिएस अन्तर्गत यहाँ सेना आउने हुन्छ कि हुँदैन अमेरिकाको भनेर सोध्छ। आफू त्यतिखेर गाँजा भाङ धतुरो खाएको थिए, रक्सी खाएर साइन गरेका थिए। साइन गर्ने त प्रचण्ड र ऊ नै हुन् नि, प्रचण्ड र शेरबहादुरै हुन् नि। त्यति बेला निदा थिए, उनको हात तानिदिएर अमेरिकाले साइन गरेका थियो ज्ञानेन्द्र बहादुर कार्कीको। अनि अहिले सोध्ने र हामीलाई मुर्गा बनाउने एमसिसी त हामीले हाम्रो सरकार नभएको बेलामा पनि उनले गरे। दुईटा देशले फेरे भने त फेरिन्छ, नत्र फेरिन्न भनेर भनेकै छ। त्यसकारण अब बाध्य भएर ल्याउनै पर्यो भने हामीलाई संसदमा ल्याउँदाखेरि बवन्डर मचाएर एमाले टुक्र्याउनेसम्मको योजना बनाएको प्रचण्ड र माधव नेपालले होइन। आज त हामी 165 सिट उनीहरूले ल्याएका छन्, हामी नभए पनि पास हुन्छ ल्याए भयो, अथवा नल्याउने भने खारेज गरे भयो। हामीलाई किन एमसिसी सोध्ने? न हामीले गरेको न हामीले बिराएको होइन। उनले बाटो बिरायो भने तिनीहरूले गरे, अपराध गरे भने तिनीहरूले गरे, गर्नु हुने भए गरे भयो, गर्नु हुने भए नगरे भयो। हामी त अर्को हामीभन्दा पहिला सरकारले गरेको भए पनि सरकार अविच्छिन्न उत्तराधिकारी संस्था हो, मान्नै पर्छ भनेर संसदमा ल्याइदिएको, उनीहरूले हुन दिएनन्। अब कस्तो हो भने सर्वोच्च अदालतको प्रधान न्यायाधीशले केपी ओलीसँग मागेका थियो, उनले मागेका थिए मन्त्री यो हुँदैन, तपाईँको न्यायपालिकाको काम गर्ने, मैले कार्यपालिकाको गर्ने, व्यवस्थापिकाको घरको छ, हामी स्वतन्त्र निकाय हौँ, समन्वय हुन्छ, मेरो काम मन्त्री बनाउने हो, तपाईँको काम सरकारले गरेका कानुन अनुसार परेन छैनन् भने मुद्दा आयो भने तिनलाई हेर्ने हो। सरकारले बनाएको कानुन पनि संविधानसँग बाजियो भने बाजियो भनेर मुद्दा पऱ्यो तपाईँले हेर्ने हो, यो यसो गर्नुपर्छ, यसरी देशको लोकतन्त्र र संविधानवाद जे भन्छौँ त्यो हुँदैन उहाँले भनेकै हो। एकजना तिमीले सिन्हा भाइ यतैतिरका होलान् होइन, के के नामका छन् अब म धेरै जान्दिनँ, नाम कण्ठ हुँदैन, नाम कण्ठ भयो भने भन्नु हुँदैन के, फेरि हाम्रो सर हात उठाउनुहुन्छ, नाम हामीले भन्नुहुन्छ, नाम भन्ने योग्यता छ हाम्रो? त्यो त प्रचण्ड र माधव नेपाल शेरबहादुरले भन्छ नि, त्यो योग्यता हामी राख्छौँ? हामी त किसानको नाम भन्छौँ, मजदुरको भन्छौँ, दलितको भन्छौँ, पछाडि परेका जनताको भन्छौँ, आराममा घन ठटाउनेको नाम भन्छौँ, सुन बनाउनेको नाम भन्छौँ, हामी ती कण्ठै छन् नि ती नाम। मुद्दा बोक्दै हिँड्ने, अनि जिताउने र हराउने गर्ने न्यायाधीश कहाँ गएर चाहिँ नि भाषा पल्टाउनेको नाम कण्ठ हुन्छ त हामीलाई? हुँदैन नि। त्यसो भए हामी नाम जान्दैनौँ के सर, कुरो बुझ्नु हो? नाम हामी तपाईँको जान्दछौँ, राम्रा शिक्षकहरूको नाम जान्दछौँ, मजदुरको जान्दछौँ, प्राध्यापकको जान्दछौँ, राष्ट्रिय पुँजीपतिको जान्दछौँ, दलालको मान्छे कहाँ जान्दछौँ हामी? जान्दै जान्दैनौँ। सङ्गत परे भए पो जान्दछौँ, सङ्गतै परेन, कहिले पर्नेवाला पनि छैन। अनि उनलाई पनि अहिले शेरबहादुरले राख्ने, दसैँ तिहार झ्याप्प जान्छ, मान्छे चाहिँ खाएर चाहिँ नि नाच्ने र गाउने गर्छन्, त्यही बेला नाम थप्ने भन्ने शर्त भएर अहिले भाग बन्नु भएर आजभोलि सरकार बन्छ होला। 3 महिना आफ्नो सरकार बनाउन नसक्नेले 15-16 महिनाको समय छ, 3 महिना त बनाउन सकेन, अब अर्को 3 महिना माला खाला लाउँदै जान्छ तिनको। तिनले गर्छन् केही, बाटो नै बनाउँदैनन्, पुल पनि बनाउँदैनन्, ढलेको धरहरा तिनको पालामा बन्दै बन्दै त मेलम्ची पानी काठमाडौँ आउँदैन होला, हामी नै आएपछि आउँछ। त्यसैले हामीले गल्ती गरेको होइन भन्ने प्रमाण त यो छ। तर गल्ती के हो भने चिन्नु नचिनाउनु भने त चिनिएन। यति धेरै अपराध अब त सुध्रेलान् होइन। यही देखियो नि बाबा, मान्छे मारेको तैँले होइन सोने खुट्टो भाँच्ने बैशाखी टेकेर हिँडेका पनि आज तिन लबालब भएछन्, हामी शत्रु भएको छौँ, दुईटा मिलेको छ। यो मिलेको सक्कली हो नक्कली हो? हामी नक्कली कुरा गर्दैनौँ। घाम जस्तो जुन हुँदैन भन्छ नि, जुन आए पनि त्यस्तो होइन, घाम त आयो, यसले त काम गर्यो, विकास निर्माण त गर्यो गर्यो। वृद्ध भत्ता कोरोना हुँदाखेरि पनि 4000 त पुर्यायो, 5000 पुर्याउँछु भन्नुभयो, पुर्यायो कि पुर्याएन? एकल महिला भत्ता बनायो कि बनाएन? अपाङ्गता भएको भत्ता बनायो कि बनाएन? शिक्षक साथीहरू, कर्मचारी साथीहरूको यस्तो अनिकालको बेला बजेट, यस्तो कोरोनामा पैसा निःशुल्क उपचार, अमेरिकाले नगरेको निःशुल्क उपचार, भ्याक्सिन हामीले ल्याइदिएर ठिक्क पारेको त दुनियाँलाई थाहा छ नि। एउटा भ्याक्सिन थपेको छैन। अहिले त हामी सम्पर्कमा थियौँ, क्याप्सुलबाट पनि काम चल्दैछ। यस्तो देशमा एउटा पनि परीक्षण हुँदैन थियो। गाउँमा 71% बजेट दियौँ भन्नेले 1% पनि परीक्षण हुँदैन थियो। तर हामीले परीक्षण विदेशमा गएर गर्ने परीक्षणलाई गाउँ गाउँमा अहिले त एन्टिजेन टेस्ट गर्नु पर्यो, तपाईँ घरमै भन्नुहुन्छ, हेरौँ हेरौँ त कोरोना छैन नि हेरिहालौँ भनेर चाहिँ नि टाउका चस्मा लाउने वीरेन्द्र भण्डारीले यहीँ जचाइहाल्नुहुन्छ। कति सजिलो छ भन्नुहोस् त, कति यति छिटै यो आपतमा गर्ने पार्टीलाई बिर्सेर उहिले गीत गाउँथे कृष्ण केसीले, यहीँ प्यासीको 47 सालको गीत सम्झाएको छु, धान कुटेर कनिका लाटीलाई सग्ला चामल काङ्ग्रेसी पार्टीलाई भन्थे कृष्ण केसीहरू। अब आफूले गाएको गीतको विरुद्ध लाग्छ लाग्दैन यही मात्रै सोधिदिनु होला, अरू धेरै सोध्नु पर्दैन। उनीले भनेको होइन, यही यिनी आमसभामा यहीँनिर ऊ त्यहाँनिर गरेको थियो आमसभामा, तपाईँलाई सम्झना होला नि। त्यसैले मान्छेले आफूले बोलेको कुरा यहाँ जरा कुन्दा बोट वृक्षले पनि सुनेका छन् भन्ने सम्झनु पर्छ। त्यसैले सबै थोक गर्न सकिन्छ, बेइमान गर्न सकिँदैन। धेरैका आँखा हुन्छन्, मेरो त दुईवटा आँखा मात्रै छन्। तपाईँ हेर्ने कम्तीमा यहाँ 150-200 जना 300 जना कति हुनुहुन्छ, यतिका आँखा म माथि छैन, मैले ढाँटेर ढाँट्न सक्छु? त्यसैले हामीले ढाँट्ने होइन। सक्यौँ भने सक्यौँ भन्ने हो, गर्दै थियौँ भन्ने हो, नसके गल्ती भयो भने क्षमा दिनुहोस् भन्ने हो। हामीले तपाईँहरूसँग क्षमा माग्नुपर्ने के छ भने विश्वास गरियो, जात थर मिल्यो, कम्युनिस्ट कम्युनिस्ट भइयो, मिल्छ कि त भनियो, अब किन धेरै पसल थाप्ने, एउटै थोकै पसल थापौँ न, कम्युनिस्ट पार्टी नेकपा बनाऊँ भनेर बनाएकै हो। चुनाव अघि एउटै घोषणापत्रमा लागेकै हो। चुनावमा घोषणापत्रमा भने जस्तै अब अर्को चुनावमा हामी दुईवटा पार्टी बनाएर आउनौँ, दुईवटा चिन्ह बनाएर आउनौँ, सूर्य चिन्है लिएर आउँछौँ भनेकै हो। उति बेला नि सूर्य चिन्हमा चुनाव लड्ने भनेकै हो। होइन, मेरो पार्टीकाले हालले मानेनन्, बहुदलीय जनवाद पनि मान्ने। अहिले ठुलो स्वरमा नआउनु, सुस्तरी भनौँ, महाधिवेशनपछि भनौँला, सूर्य चिन्ह पनि हाम्रै हो, त्यही गरौँला। अहिले यसो साथीलाई चित्त बुझाइहाल्नु पऱ्यो, घरैघर घुरु गर्दा बिग्रिन्छ भने प्रचण्डले 72 घन्टा बोली फेरेकै हो। चुनाव भयो, मैले सम्झना भएसम्म मुसिर 21 गते तपाईँले भोट हाल्नुभयो होइन, फागुनसम्म सरकार बनेन, मुसिरमा सांसद घोषणा भइसकियो, फागुनको 21 के 3-4 गतेसम्म त सरकार बन्दै बनेन।
हामी यहाँबाट मुगलिन जाँदा दुर्घटना भएर मरिहाल्यो भने पनि पूर्व सांसदै नभइकन मर्ने भयो। त्यो कसले गर्यो?